हो, मेरो जिन्दगी ढुङ्गामा लेखिएको अक्षर होइन, पहरामा कुदिएको चित्र पनि होइन। यो त बालुवामा लेखिएको अक्षर जस्तै हो जो छिनभरमै नदीका लहरमा हराउँछ। मेरा सपनाहरू नदीमा उठेका तरङ्ग जस्तै हुन्, जसलाई फेरि अर्को नयाँ तरङ्गले निलिदिन्छ।
साहित्यकार टङ्क भट्टराईका साथमा साहित्यिक कार्यक्रम सम्बोधन हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म गोर्खा एफएम 93 मेगाहर्जमा।
मेरो पनि त पहिलो पतिले नाक टोकिदिएको थियो नि। बिहान ऐनामा हेर्दा नाक त घेरौँला जत्रो पो भएको थियो सुन्निएर। धेरै दिनसम्म टेढा आँखाले मात्र हेरेकै थिएँ उनलाई। एक दिन मलाई झुक्क्याएर मेरा दुवै हात समाउँदै आँखाभरि आँसु पारेर सरी भनेका थिए। उनको आँसु देखेपछि सहन सकिनँ मैले र लुपुक्कै उनको छातीमा टाउको राखेको थिएँ। हो, यस्ता कुरा मलाई पनि सुनाउन मन थियो। पहिलो पतिसँगका रमाइला वा दुःख लाग्दा क्षणहरूको सम्झना बाँड्न मन थियो। एक दुईपल्ट कोसिस पनि गरेकी थिएँ, तर उनले आफ्नो अनुहार केही खुम्च्याएर अर्कै प्रसङ्गले कुरा मोडेका थिए। एकचोटि त जुरुक्क उठेर बाहिर गए। केही समयपछि भित्र आएर भनेका थिए, मभन्दा पहिले नै तिम्रो शरीरमा कसैले राज गरेको थियो भन्ने कुरा म सहन सक्दिनँ। यो सुनेपछि म चुप नै भएँ। त्यसपछि मैले कहिले पनि आफ्नो पहिलो पतिको प्रसङ्ग उठाइनँ। नमस्कार, म टङ्क भट्टराई। उपन्यासकार भूधरा उपाध्याय, कथाकार आख्यानकार भूधरा उपाध्यायको धराश्री उपन्यासबाट एउटा अंशसहित मैले आजको साहित्यिक कार्यक्रमको दैलो उघारेँ। आफ्नो पन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, गोर्खा एफएमको यो कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ, अभिवादन छ। प्रिय श्रोता, आज हामीसँग विभिन्न साहित्यका प्रस्तुतिहरू दिने क्रममा एकजना अतिथि आउनुभएको छ। म उहाँलाई अहिले एकछिनमा तपाईँ समक्ष प्रस्तुत गर्छु। यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले हरेक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म सुन्न सक्नुहुन्छ। साहित्यका विविध प्रस्तुतिहरूका माझ हामी तपाईँ समक्ष आउने गरेका छौँ। यो कार्यक्रम तपाईँले खोटाङ स्थित हलेसी सामुदायिक रेडियो 102.4 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ हरेक शनिबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म र आइतबार 6 बजेदेखि 7 बजे बेलुका। र आज मैले एकजना स्रष्टासँग छु आजको यो बिहानीमा। धराश्री कथा सङ्ग्रह, मैले अघि उपन्यास भने, धराश्री कथा सङ्ग्रह मेरो हातमा रहेको छ। यो कथा सङ्ग्रह भर्खरै बजारमा आएको हो, यही 74 माघमा। र यो कृतिका सम्बन्धमा आज हामी स्वयं स्रष्टासँग कुरा गर्छौँ, भूधरा उपाध्यायसँग। मैले यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम छु।
यो यहाँको पहिलो कृति हो।
हजुर यो मेरो पहिलो हो।
यो धराश्री कथा सङ्ग्रह, मैले उपन्यास भनेको छु, समकालीन साहित्य प्रतिष्ठान बेलायतले प्रकाशन गरेको।
हजुर हजुर।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो कृति प्रकाशन भएपछि? बजारमा आएको छ, मिडियाहरूमा पनि यताकता देखिन्छ, कस्तो प्रतिक्रिया छ?
अहिलेसम्म यसको प्रतिक्रिया चाहिँ राम्रै आएको छ। विशेष गरी म महिलाहरूसँग नै सम्बन्धित भएको र मैले काम गर्ने संस्था पनि महिलालाई नै प्रतिनिधित्व गर्ने भएको हुनाले यो किताब पनि धेरैजसो महिलाकै हातमा पुगेको छ र उहाँहरूले चाहिँ यस्तै अरू पनि किताब छ भने मलाई दिनुहोस् न, अरू पनि तपाईँको किताबहरू पढ्छु भन्दै आउनुहुन्छ। कोही भन्नुहुन्छ मैले त रुँदै पढेँ, मेरै कथा पो लेखिदिनु भएछ, कसरी थाहा पाउनुभयो भनेर भन्नुहुन्छ। अहिलेसम्म राम्रै छ।
राम्रै छ। यसले उत्साह, एक किसिमको ऊर्जा थपेकै छ।
हजुर थपेकै छ।
कति वर्षभित्र लेखिसक्नुभएका कथाहरू छन् यसमा यहाँको? किनभने यो पहिलो कृति हो।
हजुर मैले कथा त 43-44 सालदेखि नै सुरु गरेको हो, तर ती कथाहरू चाहिँ सङ्ग्रह नै गरिएनछ, ती कथाहरू पछाडि नै छुटेछन् र यो कथा चाहिँ मैले 69 सालदेखिको लेख्न सुरु गरेर त्यसकै सङ्ग्रह हो।
पहिले कथा नै सुरु गर्नुभयो यहाँले,
कथा नै सुरु गरेको हो मैले।
अरू विधाहरूतर्फ के छ यहाँको?
म लेख्न त कविता पनि लेख्छु होइन, अनि कथा पनि लेख्छु। छन्द कविता मलाई मनपर्छ, तर त्यस्तो राम्रो दक्षता चाहिँ छैन।
कथा नै लेख्नुपर्छ मैले भन्ने कुरा चाहिँ यहाँलाई कसरी आयो?
त्योभन्दा पनि म साहित्यको विद्यार्थी भएकोले मलाई साहित्य पढ्दा कथा, उपन्यास तिनीहरूले चाहिँ खुब तान्थ्यो। अनि त्यो पढ्दै जाँदा मलाई कस्तो लाग्थ्यो भने होइन, यस्तो यति त मैले पनि लेख्न जान्दछु होला नि, किन नलेखेको मैले भन्ने मलाई बारम्बार लागिरहन्थ्यो। र त्यही क्रममा नै सुरु सुरुमा लेख्दा त दुई प्याराग्राफ पनि लेख्न सकिँदैन थियो, तर बिस्तारै त्यसलाई अगाडि बढाउँदै जाँदा रुचि त रहेछ सबै कुरा, रुचिअनुसार अगाडि बढाउँदै जाँदा कथा सङ्ग्रह नै निक्ल्यो।
सरासर आफै लेख्नुभयो अनि परिष्कार आफैले गर्नुभयो कि त्यत्तिकै लेख्नुभयो, त्यसलाई जस्ताको तस्तै छाप्नुभयो कि कसैलाई देखाउनु पनि भयो कि?
मैले साथीहरूलाई देखाउँथेँ होइन, आफूसँगै काम गर्ने, अफिसमा काम गर्ने साथीहरूलाई देखाउँथेँ र उहाँहरूले पढ्नुहुन्थ्यो। उहाँहरूले पढ्दाखेरि राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो। हुन त महिलाहरूको एउटा विशेषता हुन्छ, अगाडि राम्रो भन्ने र पछाडि चाहिँ अब कुरा काट्ने चलन हुन्छ होइन, तर पनि उहाँहरूले राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो र सुझाव पनि दिनुहुन्थ्यो। अनि त्यही क्रममा मैले यसलाई चाहिँ सेतो पार्टी रातो पार्टीमा राख्न थालेँ कि, अनि त्यहाँबाट चाहिँ कमेन्टहरू आउन थाल्यो र म्यासेन्जरमा मलाई म्यासेजहरू यसलाई यसो गर्न पाए राम्रो हुन्थ्यो भनेर चिनेको स्रष्टा होइन, नचिनेकै स्रष्टाहरूले चाहिँ उहाँहरूले तपाईँको लेखन राम्रो छ तर यहाँनिर यसो गर्नुभयो हुन्थ्यो भनेर मलाई सजेसन गर्नुहुन्थ्यो। त्यही अनुसारले नै मैले अगाडि बढ्दै गएँ।
कुन संस्थामा काम गर्नुहुन्छ अहिले?
म महिला अभियान बचत तथा ऋण सहकारी संस्था,
आफ्नै उसमै भक्तपुर बस्नुहुन्छ।
आफै आफै हजुर, भक्तपुरमै, भक्तपुर बालकोट।
अब यहाँ 18वटा कथाहरू छन्। हामी अब यो कथाको सिलसिलामा तपाईँसँग अन्य विषयहरू पनि कुराकानी गर्छौँ, उठाउँछौँ।
हजुर
विशेष चाहिँ यो कथाभित्र प्रवेश गरौँ हामी केही कथाहरूमा।
हजुर
यहाँ यो आत्मिक मिलन भन्ने कथा एउटा रहेको छ सुरुमा।
हजुर
अब सबै कथामा हामी प्रवेश गर्न त सक्दैनौँ, त्यही पनि अब यहाँ एउटा राम्रो किसिमको बाल मनोविज्ञानले डोर्याएको छ।
हजुर हजुर
पहिले नाटक खेल्नुभयो, अब नाटकमा चाहिँ तपाईँ सीता हुनुभयो अनि अर्को राम थियो।
हजुर हजुर
अनि पछि त्यो साँच्चै नै पहिले त त्यस्तो लागेको थिएन, पछि जब चाहिँ नि एउटा उमेर चढ्दै चढ्दै आयो, साथीहरूले पनि जिस्काउन थाले, पछि बिस्तारै उतिर आकर्षित भएको, ऊ पनि आकर्षित भएको, अनि पछि बाध्यतावश उसले चाहिँ तपाईँले बिहा गरेको थाहा पाएको होइन, यी कुराहरू चाहिँ आए।
हजुर हजुर।
त्यो वास्तविक यथार्थकै वरिपरि लेख्नु भएको हो कि कसरी यसरी यो कथा चाहिँ उठाउनु भयो?
यो जुन बाल मनोविज्ञान छ त्यो चाहिँ अहिलेको समाजमा अहिले मेरा साथीहरू भनौँ न सहकर्मीहरूको छोराछोरीको यो घटना घटिरहेछ। उहाँ बच्चाहरू चाहिँ 4मा 5मा 6मा पढ्दै हुनुहुन्छ क्या। अनि त्यो सुनेपछि मैले यसलाई बढाएको हो पछाडि चाहिँ।
ए
त्यो घटनाहरू चाहिँ वास्तवमा यो समाजमा अहिले घटि नै रहेको छ।
घटना भन्नाले अब कुनै केही अभिनय गर्छन्, सानोमा उनी कुनै कार्यक्रमहरूमा जोडिन्छन्, अनि पछि त्यो उनीहरूको बाल मस्तिष्कमा अथवा बाल मनमा परेको प्रभावले पछिसम्म पनि डोर्याएको हुन्छ र कति यथार्थमै परिणत हुन्छन् भन्ने कुरा गर्न खोज्नुभयो।
यस्ताहरू जोडिन्छन् भन्ने कुरालाई यो कल्पनामै आधारित हो होइन, यो कुनै वास्तविकता होइन।
कल्पना गर्दै लेख्न मजा आउँछ।
एकदम कल्पनामै त कथा सजिलो हुन्छ नि लेख्न होइन।
अनि यो अहिले तिज त यसपालिको तिज लेख्नु भएको छ, यो चाहिँ अब विशेष महिलाहरूले मनाउने, अब अहिले त तिज चाहिँ एक महिना दिनसम्म पनि मनाउँछन् होइन।
हजुर हजुर
त्यस्तो किसिमको एउटा संस्कृतिमा कति विकृति नै भनौँ कि त्यसमा चाहिँ अझ बढोत्तरी भएको हो होइन।
हजुर
यो दुइटै कुराहरू छन्। अब त्यहाँ अब अहिले अलिकति गाउँठाउँमा चाहिँ त्यस्तो होला, तर अब अहिले श्रीमानले पनि व्रत लिनलाई के खायो कसो गर्यो, भर्सक व्रत नल्याउ तिमी भन्ने चलन चाहिँ आइसकेको छ। किनभने सबै चेतनशील भए, शिक्षित भए, अब पानी पनि नखाइछन् कति रोगले ग्रसित भएको हुन्छ।
हजुर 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 हजुर
अहिलेका महिला, अहिलेका सबै मान्छेहरूमा चाहिँ विविध किसिमका चाहिँ रोगहरू, सुगर, प्रेसर लगायतका अनेक औषधि खानु परेको हुन्छ।
हजुर
भोकै गाउँका पो धराखरा हुन्थे महिलाहरू होइन, एक गिलास पानी पिएर चाहिँ उनीहरू पुरै बस्न सक्थे।
हो हो हजुर।
अब चाहिँ त्यो किसिमको एउटा पीडा पोख्नु भएको छ, व्रत लिनुभएको, तर विदेशबाट श्रीमानले चाहिँ नि केही अलिकति त्यसको रेस्पोन्स नगरेको देखिएको छ।
नगरेको हो।
अब अहिले त समय अलिकति त्यस्तो, अलिकति त्यस्तो यता कता त्यस्ता पनि छन् भन्न खोज्नु भएको।
हजुर। यो के अरे अहिले विदेश जानेहरूको समस्या त जल्दो बल्दो नै छ नि होइन। अब त्यसमा श्रीमानहरूले उहाँबाट कतिको याद गरिरहेका छन् श्रीमतीलाई भन्ने कुरा पनि यसमा देखाउन खोजिएको छ एउटा कुरा।
भन्ने।
दोस्रो चाहिँ तीज भन्ने कुरा त्यसरी मनाउने हो कि होइन त, श्रीमानले मलाई भनेन अथवा श्रीमानले खा भनेन भनेर भोकै बसिदिने हो कि त, के गर्ने भनेर लास्टमा मैले यहाँ अलिकति परिवर्तन गरेको छु। यदि उसले पनि होइन श्रीमानले पनि वास्ता गर्दैन उसलाई भने उसले श्रीमानकै लागि भनेर त्यसरी बस्ने चाहिँ बाध्यता छैन भन्ने कुरा अलिकति परिवर्तन पनि हुनुपर्छ है नारीले भन्ने कुरा चाहिँ यहाँ देखाएको छ।
हो, अब पुरुषले चाहिँ नि कुनै एउटा जिम्मेवारी वहन गर्दैन अथवा चाहिँ नि श्रीमतीले मेरो लागि व्रत बसेको भन्ने कुराको चाहिँ नि त्यस्तो महत्त्व चाहिँ नि पनि बुझ्दैन भने अब त्यो जबरजस्त होइन, जबरजस्त अब त्यो पार्वतीले शिवजीको व्रत लिए जस्तै गर्नु हुँदैन।
हजुर हजुर हजुर
समयअनुसार परिवर्तन पनि हुनुपर्छ, तर आफ्नो संस्कार संस्कृति मनाउने क्रममा हामी अर्कैको लागि श्रीमानकै लागि भन्नुभन्दा पनि त्यसमा कतिपय कुरा खाएर गर्दा पनि हुन्छ।
हजुर हजुर हुन्छ हजुर
सामान्य फलफुलहरू खाएर पुरै निराहारै व्रत बस्नु पनि पर्दैन भनेर त्यस्ता कुराहरू पनि आइरहेका छन्।
पर्दैन हजुर
अब यी कुराहरू उठाउनु भएको छ। अब त्यो अर्को कथा यहाँको छोरो, अब धेरै कुराहरू मलाई यो कथा पढ्दा चाहिँ हाम्रो चाहिँ समय अलिकति यता ढल्किसक्यो, अलिकति पुराना कुराहरूले चाहिँ तपाईँलाई धेरै ग्रसित बनाए जस्तो मलाई लाग्छ होइन?
हजुर हजुर छ हजुर
हुन त त्यो कुरा छ छैन भन्न खोजेको होइन मैले, तर पुरानो जुन यहाँलाई प्रभाव पऱ्यो समाजमा परेका विविध कुराहरूले प्रभाव पार्छन् मनमा होइन, सानैदेखि अथवा पछिसम्म, त्यसले चाहिँ पुराना कुराहरूले अलिकति ग्रसित बनाएर आफ्ना पीडाहरूलाई पोख्नु भएको छ।
हजुर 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 हजुर
धेरै अब प्रेमकै कुराहरू बढिरहेका छन् यहाँ।
हजुर
अब नारी मनोविज्ञान छ, कति कुण्ठाहरू छन्, यौन कुण्ठाहरू छन् होइन।
हजुर हजुर
अब यो छोरो चाहिँ जन्माउनै पर्ने बाध्यता होइन, अनि सासू छोरो चाहिँ नजन्माउँदाको एउटा पारिवारिक पीडा, अनि श्रीमानले ससुराले सासूले हेर्ने दृष्टिकोण।
हजुर हजुर हजुर।
अब त मान्छे एक सन्तान अथवा एउटा छोरी भयो भने पनि त्यतिमै चित्त बुझाएका छन् होइन।
होइन, पढे लेखेको सहरी समाजमा त्यो छ म मान्छु, तर कति पर्सेन्टलाई चाहिँ छ त त्यो? छैन, अहिले पनि छैन होइन। पढे लेखेकै समाजमा पनि पुरुषले आफूलाई चाहिँ म छोराको बाउ भन्नै रुचाउँछन् अहिले पनि। केही पर्सेन्ट होलान् छोरी मात्रै हुँदाखेरि पनि सन्तुष्ट हुने, तर ती कुण्ठा पुरुषहरूमा पनि छन् जस्तो मलाई लाग्छ होइन।
अलि छन्।
छन् होइन, एक दुईवटा परिवार। त्यो पनि शिक्षा भनेर हामीले कलेज गएर पढ्दैमा शिक्षित भन्ने कुरा म चाहिँ मान्दिनँ। त्यसले समाजलाई कस्तो असर गरेको छ र घर परिवारलाई के असर गरेको छ भन्ने कुरा थाहा पाउन जरुरी छ। यहाँ चाहिँ श्रीमती छोराको लागि, किन उसलाई त छोरा चाहिएको छ भनेर देखिएको छैन, तर परिवारको लागि चाहिएको छ, श्रीमानको लागि चाहिएको छ, सासूको लागि चाहिएको छ। ऊ यतिसम्म छ कि उसलाई मेरो सन्तान चाहिँ छोरा हुनु अथवा छोरी हुनुमा श्रीमानकै हात छ भन्ने कुरा पनि थाहा छैन। उसले स्वास्थ्य चौकी गएर मात्रै थाहा पाउँछ, तर त्यो शिक्षित पुरुषलाई त थाहा हुनुपर्ने हो नि त। भने पीडा किन महिलालाई दिइन्छ त? त्यो कुरा खुलाउन खोजेको छ यहाँ।
अब यी कुराहरू छन्, यद्यपि छन्, तरै पनि अब अहिले मान्छेको एउटा सोच्ने तरिका शैली हुन त अब आफ्नो प्राज्ञिक बौद्धिक ज्ञानले होइन, त्यो व्यवहारमा आउनुपर्छ होइन, साँच्चै नै रूपान्तरण हुनुपर्छ आफूभित्रैबाट।
हजुर हजुर हजुर
त्यो शिक्षा चाहिँ जानेका कुरालाई व्यवहारमा उतार्न सकियो भने मात्रै राम्रो हुन्छ।
हजुर
अब मान्छे चाहिँ अब अहिले एउटा छोरीहरू नै अब माथिल्लो माथिल्लो देशको चाहिँ ठुला ठुला पदहरूमा पुगेर एउटा सत्ता चलाउने भए, सरकार चलाउने भए, शक्तिहरू पदहरूमा पुगे।
हजुर हजुर
अब यो वास्तवमा छोराछोरी सन्तान एउटै हो भन्ने कुरामा चाहिँ बिस्तारै बिस्तारै अब मान्छेको सोच्ने तरिका चाहिँ अलिकति फरक हुँदै आइरहेको छ भन्ने मलाई लाग्छ।
हजुर।
तर यी कुराहरू हुनु पनि पर्छ।
परिवर्तन हुनु पनि पर्छ, ती कुराहरू परिवर्तन हुनु पनि पर्छ।
अब यी कुराहरू ल्याउनु भएको छ। अब यस्ता कुराहरू पनि हाम्रो समाजमा छन्।
हजुर हजुर।
यहाँ एउटा तपाईँले देखाउन खोज्नु भएको चाहिँ के हो? यो एउटा गुडियाप्रतिको मोह देखेको छु मैले।
होइन, आफ्नो भन्ने कुरा, आफ्नो यो जाँदैछु परदेश भन्ने कथामा आफ्नो भन्ने कुरा जस्तो भए पनि एकदम माया नै हुन्छ।
यो जाँदैछु परदेश।
पहिले विदेश जान भनेर अहिले जुन छ नि, विदेश जान भनेपछि मान्छेहरू कति आकर्षित भएका छन् होइन, तर जाने बेलामा चाहिँ उसलाई देशकै माया लाग्छ क्या। आखिर त्यो देशमा उसको कोही नहोस्, आफ्ना आफन्तहरू सबै विदेश हुन्, तर पनि देशमै बसौँ भन्ने चाहना चाहिँ हुँदो रहेछ भन्ने कुरा आफू विदेश जाँदा पनि लागेको थियो क्या।
निर्जीव वस्तु कुनै गुडियाहरूले, माटोले सबै चाहिँ नै पात पतिङ्गर सबैले चाहिँ नै त्यतिखेर मोह जागेर आउँछ।
जागेर आउँछ। त्यही भएर त विदेश गएका नेपालीहरूले अन्तिम क्षणमा चाहिँ म नेपालै गएर मरौँ भनेको पनि सुनिन्छ नि त। त्यो सायद मायाले होला, देशकै मायाले।
प्रिय श्रोता, आज हामीसँग हुनुहुन्छ भूधरा उपाध्याय। उहाँको धराश्री कथा सङ्ग्रह भर्खरै बजारमा आएको छ यो 74 माघमा। हामी यही भित्रका कथाहरूमा छलफल गरिरहेका छौँ। यहाँको कथाहरू 18वटा कथाहरूमा अब हामी केही कथाहरूका विषयमा कुराकानी गरिरहेका छौँ। समयको अन्तरालमा भन्ने पनि त्यस्तै एउटा राम्रो विषय उठाउनु भएको छ, एउटा नारीको सम्बन्धमा। अब राम्रो, आफू राम्रो हुन्जेल अब श्रीमानले चाहिँ नि आफ्नो शरीर तन्दुरुस्त, आकर्षक जिउडाल भाव भङ्गीमा होइन हुँदासम्म चाहिँ माया गर्ने, अनि पछि बिस्तारै बिस्तारै अनेक कारणले अब बच्चाहरू हुन्छन्, रोगले थलिन्छ, अनि शरीर पनि त्यस्तो किसिमको कमजोर बन्दै जान्छ, अनाकर्षक बन्दै जान्छ होइन।
हजुर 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 हजुर
अनि चाहिँ श्रीमानले पनि बिस्तारै बिस्तारै त्यो श्रीमतीप्रतिको आकर्षण कम गर्दै होइन, व्यवहार पनि त्यस्तो किसिमको पहिलेको जस्तो नदेखाउने, अनि पछि फेरि आफू तन्दुरुस्त भइसकेपछि चाहिँ फेरि श्रीमानले माया गर्न थाल्ने भने एक किसिमको शरीरको मोह हुन्छ पुरुषहरूमा भन्ने किसिमको देखाउनु भएको छ यहाँ।
हजुर।
हो।
यो कथामा चाहिँ वास्तवमा पहिला अब जसले पनि बिहा गर्ने भन्दा राम्रै त खोजेर बिहा गर्छन् नि होइन, सबै थोक राम्रो चाहियो, शरीरदेखि लिएर होइन, बानी व्यवहारदेखि लिएर सबै थोक। तर बिहेपछि महिलाहरूको शरीर परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ सबैले दिमागमा लिनै पर्छ त्यस्तो लाग्छ मलाई। र यो कथामा चाहिँ जब महिला छोराछोरी पाएपछि काममा व्यस्त हुन थाल्छिन् होइन, उसलाई सबै कामले यति छोप्छ, श्रीमानलाई पनि खुसी पार्नु पर्यो, सास ससुरालाई पनि खुसी पार्नु पर्यो, अनि छोराछोरी भएपछि तिनीहरूलाई पनि उत्तिकै समय दिनु पर्यो भने आफ्नो रेखदेख गर्न, आफ्नो स्याहार सुसार गर्न भ्याउँदैन।
भ्याइँदैन।
र रोगले पनि त्यत्तिकै च्याप्न थाल्छ, आफूले टाइममा नखाने अरूको मात्रै ख्याल गर्ने गर्दा त होइन। अनि परिवारले पनि त्यो महिलालाई, त्यो बुहारीलाई, त्यो श्रीमतीलाई चाहिँ परिवारले पनि हेर्नुपर्छ, उसको पनि स्वास्थ्यको ख्याल राख्नुपर्छ भन्ने लाग्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भने महिलाले आफूले आफूलाई चाहिँ कहिले पनि बिर्सनु हुँदो रहेनछ। आफ्नो शरीरको आफूले ख्याल गर्ने, शरीरको मात्र नभएर परिवारको जसरी ख्याल गरिन्छ आफ्नो लागि पनि ख्याल गर्नुपर्ने, औषधि खानुपर्ने हो कि डाक्टरकोमा जानुपर्ने हो कि भन्ने कुरा चाहिँ यो कथामा चाहिँ आफ्नो लागि आफैले बढी ख्याल गर्नुपर्छ।
आफ्नो लागि आफैले ख्याल गर्नुपर्छ।
अरूले गरिदेलान् र अनि म डाक्टरकोमा जाउँला अथवा औषधि खाउँला होइन, अथवा मेरो शरीर चाहिँ स्वस्थ बनाउला भन्ने कुरा चाहिँ गलत हो कि जस्तो लागेर मैले यो कथा लेखेको हो।
अब विषयवस्तुहरू अब राम्रै उठान गर्नुभएको छ।
हजुर हजुर
मनमा लागेका कुराहरूलाई कथामा उन्नु भएको छ। गुड फ्राइडे अर्को कथा रहेको छ यहाँको।
हजुर
यो गुड फ्राइडे चाहिँ एउटा हाम्रो संस्कृतिकै रूपमा आएको छ। अब गुड फ्राइडेलाई चाहिँ नि धेरै यो गुड फ्राइडे मनाउँदा मनाउँदा ब्याड फ्राइडे पनि हुन्छ होइन।
हजुर
त्यस दिन तास खेल्ने, अब आफ्नो चाहिँ मायालुसँग घरकी भन्दा बाहिरको मायालुसँग माया अब बाहिर हिँड्ने होइन, डुल्ने, खाने, यस्तो किसिमको अब के भन्ने, त्यो संस्कृति नै भनौँ जस्तो स्थापित हुन खोजेको छ अब अहिले।
हजुर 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 हजुर
चाँडै नै अब 3 बजे छुट्टी हुन्छ अफिसियल मान्छेहरू पनि होइन, अब पढ्नेहरू पनि।
हजुर
अनि त्यसरी चाहिँ अब भेट भएको छ एकजना नारी पात्र र पुरुष होइन, एउटा कुनै काठमाडौँको परिवेश छ, अनि बिस्तारै बिस्तारै तानेको छ।
हजुर हजुर।
यो चाहिँ कसरी यहाँले यो कथा चाहिँ उठान गर्नुभएको हो, अब यो कसरी बुन्नु भएको हो,
यो गुड फ्राइडे चाहिँ वास्तवमा मैले नियात्रा लेख्न खोजेको थिएँ यसलाई होइन।
घटनाहरू देख्नुभयो?
नियात्रा लेख्न सुरु गर्दा गर्दै यो कथामा पो परिवर्तन भयो क्या। यसमा चाहिँ त्यो ठाउँको विश्लेषण भन्दा पनि मनको विश्लेषण बढी आयो क्या। अनि एकजना पुरुष र महिलाको यहाँ प्रेमकै प्रसङ्ग छ, तर कुनै पनि अनैतिक कार्य छैन यसमा, खालि मनको मात्रै हावभाव छ होइन।
छैन।
मनले चाहिँ उसले के सोचेको हुन्छ, पुरुषले चाहिँ उसलाई चाहिँ प्रस्ताव राख्ला, बिहे गर्ला भन्ने सोचेको हुन्छ, तर पुरुषले त्यो प्रस्ताव राख्दैन। र किन राख्दैन, किन उसले सम्पर्क गर्दैन? उसलाई मन पराउँछ, माया गर्छ, माया गरेको जस्तो पनि लाग्छ, तर सम्पर्क पनि गर्दैन, किन गर्दैन भनेर मनको मात्रै विश्लेषण चाहिँ
मनको पुरुषप्रतिको आकर्षण चाह चाहिँ छ महिलामा।
चाह चाहिँ छ होइन। तर महिलाहरूले चाहिँ अब आफूले व्यक्त गर्न सकेको पनि छैन, पुरुषले व्यक्त गरिदियोस् भन्ने भावना पनि छ होइन, भित्रभित्रै गुम्सिएको छ।
भित्रभित्र गुम्सिया छ।
मलाई चाहिँ यो विश्वेश्वर प्रसाद कोइरालाको यो विश्लेषण, आत्मविश्लेषण खुब मनपर्छ होइन। अनि त्यही विश्लेषण कस्तो चाहिँ हुँदो रहेछ त, कसरी चाहिँ लेख्नु पर्दो रहेछ भनेर यो लेखिएको हो। वास्तवमा लेख्न चाहिँ होइन, उहाँसँग कम्पेयर गर्न त अब मैले सक्ने कुरा होइन होइन, प्रभावित चाहिँ हो त्यसलाई।
त्यसबाट प्रभावित हो। अर्को एउटा त्यस्तै मिठो कथा रहेको छ, अतृप्त प्यार।
हजुर
एउटा झुमा नामकी केटी सानोमा अत्यन्त राम्री, सबैले गाला चिमोट्ने, पछि बिस्तारै बिस्तारै अब किशोर वयमा अब यौवनले छुँदै आएपछि त्यस्तै राम्री परिवर्तनहरू देखिन थाल्यो।
हजुर
बिस्तारै आफ्नै भन्ने मान्छेले होइन अब उसलाई चाहिँ बलात्कार गर्यो, तर उसले मन पराएको अर्को थियो भन्ने जस्तो यो उठाउनु भएको छ।
हजुर हजुर हजुर
अब यस्ता पनि अनि ऊ चाहिँ अविवाहितै रहेको कुरा, अर्कैलाई उसले मन पराएको र उसैलाई सम्झेर जीवनभरि सम्झिरहने कुरा देखाउनु भएको छ।
हजुर।
यस्ता घटनाहरू त धेरै छन्।
यो बिचमा एकचोटि बलात्कारका घटनाहरू थुप्रै घटे हाम्रो समाजमा। अनि यो घटना घट्दाखेरि वास्तवमा ती समाचारहरू सुन्दाखेरि हाम्रो आँखामा आँसु आउँछ क्या, जसको पनि आउँछ। र कुनै चाहिँ बुवाले, कुनै दाइले, कुनै मामाले, कुनै काकाले बलात्कार गरेका, तेस्रो व्यक्तिले बलात्कार गरेको सम्म त सुन्न सकिन्थ्यो भने आफ्नै परिवारबाट बलात्कृत हुनु परेको अवस्था चाहिँ कस्तो होला त, त्यसलाई कल्पना गरेर लेखिएको छ यसमा होइन। र उसलाई अर्ती उपदेश दिने सबै छन्। अब आमाले चाहिँ भन्नुहुन्छ जसले बलात्कार गरेको उसैले बिहे गर्छु भनिरहेछ, उसैसँग बिहे गरेर बस्न त बाध्य बनाउन पनि खोजिएको छ।
तर ऊ मन पराउँदैन उसलाई।
तर मन काकासँग कसरी बस्ने हो होइन, काका भनेर उसले बच्चैदेखि सोचिराखेको हुन्छ, न उमेरको हद मिल्छ होइन, न चाहना मिल्छ, उसले बिहे गर्दिन, ऊ त्यत्तिकै बस्छ। र उसलाई चाहिँ उसको साथीले भनौँ न होइन, उसले मन पराइराखेको जुन केटा हो उसले व्यक्त गरेकी छैन नि कहिले पनि, तर उसले चाहिँ अर्ती उपदेश दिन्छ, तँ यति सुन्दर छस् होइन, तँलाई त जसले पनि बिहा गरिहाल्छ नि, तँ गर्न सक्छस् त मसँग बिहा, तिमी गर नि त मसँग बिहा भनेर उसले चाहिँ त्यसरी प्रश्न गर्दा ऊ चुपचाप त्यहाँबाट हिँडेको हुन्छ। भनेपछि समाजमा जतिसुकै भनिए पनि महिलाहरूको त्यसमा हात हुँदैन होइन, त्यो जबरजस्ती गरिएको काम हो। र पनि महिलाहरूले चाहिँ त्यसमा आफू नै दोषी भएर जिन्दगी बिताउनुपर्छ होइन, त्यो चाहिँ गलत हो। र यो म्यासेज चाहिँ जसले पढ्छ उसले मनन गरोस् भन्ने किसिमले लेखेको हो।
हो।
किनभने यो म्यासेज केटा मान्छेहरूलाई पनि जानुपर्छ। जो चाहिँ केटा मान्छे बलात्कारी हो भन्न खोजेको होइन, बुवाले होइन, काकाले, दाजुले, भाइले बसेका हुन्छन्, सबै पुरुषहरूले चाहिँ यस्तो हुँदो रहेछ है महिलाहरूलाई भन्ने कुरा चाहिँ उनीहरूको पनि मनमा लागोस् भन्ने हिसाबले लेखिएको।
जसको संरक्षणमा बसेका छन्। अर्को सामाजिक विषय उठाउनु भएको छ। धेरै अब मान्छेहरू अहिले छोराछोरीहरू विदेश विदेश अथवा विभिन्न कमाइ धन्दा गरेर चाहिँ उन्नति प्रगति गरिरहेका हुन्छन्, विभिन्न ऐस आराम भोगविलासमा समय व्यतीत गरिरहेका हुन्छन् उनीहरू।
हजुर हजुर
अब तर घरमा चाहिँ बुवा आमा चाहिँ एक्लो अवस्थामा बसेका हुन्छन्, त्यसतर्फ त्यति ध्यान दिएका हुँदैनन् उनीहरूले।
हजुर
पुरानो चाहिँ नि आफ्नो आमाले बुवाले सानोमा जन्माएको हुर्काएको र उसलाई त्यो अवस्थासम्म पुर्याउनलाई अत्यन्त ठुला ठुला कष्टहरू बेहोर्नु परेका कुराहरू बिर्सिदिन्छन् कति चाँडै, होइन?
हजुर हजुर
अब यो अत्यन्त मार्मिक प्रसङ्ग छ। अब यहाँ चाहिँ अब वृद्धाश्रममा जानु परेको अनि धेरै धेरै वृद्धाहरू वृद्ध वृद्धाहरू त्यसै गरी बितेका कुराहरू उसकै आँखाले देखेर अन्तिममा चाहिँ ऊ पनि त्यसरी नै जान लागेको कुरा एउटा पात्र यहाँले राख्नु भएको छ, होइन?
हजुर हजुर
अब यो चाहिँ समिरा।
हजुर
अब यी चाहिँ धेरै धेरै अहिले त यो घटना त अत्यन्तै बढी धेरै छ नि समाजमा, यो सहरमा गाउँमा।
हजुर, कस्तो समस्या हुन थाल्यो भने नि अहिले अब छोराछोरी विदेश जानै पर्ने होइन, नजान त भनेर रोक्ने पनि कुरो नआउने, किनभने परिस्थिति पनि त्यस्तै छ। एउटा जान्छ अर्को जान्छ, गर्दा गर्दै एउटा बच्चा गयो अर्कोलाई रोक्ने पनि भएन भनेपछि प्रायः सबै छोराछोरीहरू विदेशमा गएका हुन्छन्। अब विदेशमा गएर उनीहरूले कमाएर पैसा पठाउलान् होइन, त्यो सर्टेन एजको लागि मात्रै त्यो काम लाग्दो रहेछ क्या। धेरै बुढाबुढी भएपछि त त्यो पैसाले के गर्नु र, ब्याङ्कसम्म गएर पैसा त झिक्न सक्दैन, स्याउ किनेर ल्याएर तासेर खान सक्दैन, भनेपछि त्यो पैसाको त कामै भएन।
के गर्ने पैसाले?
र यसले चाहिँ वृद्धाश्रम नराम्रो होइन है भन्ने पनि अलिकति जाओस् छ, कानुनमा फरक छ होइन, यसलाई बिस्तारै परिवर्तन हुँदै जाला। र त्यो घरमा सधैँभरि बुहारीलाई गरिएको व्यवहारले गर्दा छोरोले बुहारी लिएर विदेश जान्छ र विदेश त्यहाँ पनि एउटा वात्सल्य चाहिँ त्यहाँ चिसिएको छैन बाउ छोरा बिचको होइन। आमाले पनि त छोरा बुहारीलाई छोडेर बस्नुपर्ने हुन्छ र छोरो पनि आमा बुवालाई छोडेर जान चाहने खालको हुँदैन, तर बाध्यतावश ऊ विदेश हिँड्छ। र विदेशमा गइसकेपछि नाति नातिनासँग जसरी ऊ चाहिँ आमा बसेकी हुन्छन्, नातिलाई एकचोटि प्याट्ट पिटिदिएकी मात्रै हुन्छन्, नातिले डायल गरिदिन्छ, पुलिसलाई बोलाइदिन्छ र पुलिसले लगेर उनलाई खोरमा राख्छ। अब त्यहाँ उनलाई कस्तो फिल हुन्छ भने आफ्ना बच्चा पनि आफ्ना रहेनछन् होइन। यहाँ जस्तो जुन एकछिन पिट्यो एकछिनमा फेरि साडीकै आँचलमा आएर टाँसिन्थे नाति नातिना होइन, त्यो मायाबाट त ऊ त टाढा भइन्, फेरि केही गल्ती गर्छु होला र गल्ती गऱ्यो भने फेरि पनि मलाई लान्छ पुलिसले। अब पुलिसले के के भन्छ भाषा बुझ्नु छैन। अनि ती आमालाई चाहिँ त्यहाँ अमेरिकामा हुन लागेको ग्रिन कार्ड पनि उनले छोडेर चाहिँ ऊ नेपालै आउँछिन्।
शान्तिले चर्को आवाजमा भनिन्, तँ जस्ता निचसँग एउटै कोठामा बस्दा पनि बस्दिन। के म तैँले किनेर ल्याएकी कमारी हुँ? यता फर्कीभन्दा फर्किने, उता फर्कीभन्दा फर्किने, म तेरो खेलाउन मात्र हुँ। कहिले मेरो चाहना बुझिस् तैँले? वास्तवमा त नपुंसक होस्, केटी खेलाउँदैमा कोही मर्द हुँदैन बुझिस्। मर्द त्यो हो जसले नारीको भावना बुझ्छ। त जस्ता नपुंसकको स्वास्नी हुनुभन्दा त नारीलाई सम्मान गर्ने मर्दको रखौटी हुन मन्जुर छ मलाई। यो एउटा सम्झौता शीर्षकको कथा छ। यो सम्झौतामा चाहिँ यस्ता विषयहरू धेरै छन् उठाउनु भयो होइन।
हजुर हजुर,
अब समाजमा थुप्रै छन् अहिले त, अब यत्र तत्र नै छन्।
छन् छन् छन्,
पुरुष एकातिर चाहिँ विवाहित छ, अर्कोतिर लागिराखेको हुन्छ, महिला चाहिँ नि अब अर्कोतिर आफ्नो साथी बनाइरहेको हुन्छ।
हजुर, विभिन्न किसिमका नाता छन् आफ्ना आफ्नै होइन। अब यहाँ चाहिँ पुरुष धनीमानी छ, तर कस्तो धनी भने पहिला त्यही उब्जाउ भएर पनि खान नपुगे पनि अहिले घर बनाउने क्रममा काठमाडौँमा चाहिँ त्यो जग्गा चारना मात्रै बेचे पनि उसले चाहिँ लाखौँ करोडौँ कमाउन सक्ने अवस्था भएको हुनाले पुरुष चाहिँ आफूलाई एकदम सर्वशक्तिमानै सोचिरहेको हुन्छ। उसले गाडी फेर्ने, केटी फेर्ने विभिन्न क्रम चाहिँ उसको चलिरहेको हुन्छ र श्रीमती छोराछोरी चाहिँ के गर्दैछन् कसो गर्दैछन् भन्ने उसले केही पनि बुझ्दैन। र श्रीमतीलाई पनि त खाँचो त छ नि त साथीको, उसले शारीरिक सम्बन्ध मात्रै सबै कुरा होइन, श्रीमानसँग शारीरिक सम्बन्ध मात्रै राखिन्छ भन्ने होइन नि त, साथीको व्यवहार पनि गरिन्छ होइन। व्यवहारिक कुरामा कति अडचनहरू आएको हुन्छ त्यसमा चाहिँ साथ दिने मान्छे पनि त चाहिन्छ, तर उसले आफ्नो श्रीमानबाट त्यो साथ केही पनि पाउँदैन र उसलाई खालि डोमिनेट मात्रै गरिन्छ जति बेला पनि होइन। र त्यही क्रममा चाहिँ उसले पनि केटा साथी बनाउँछ र केटा साथी बनाएको कुरा श्रीमानले थाहा पाउँछ र त्यो अहिले जुन पढ्नुभयो होइन त्यसमा चाहिँ उनीहरू दुई बिचकै भनाभनका कुराहरू हुन्।
अनि सम्झौतामा अनि केटाकेटीकै लागि भए पनि अनि टुङ्ग्याउँछन्।
लास्टमा आएर चाहिँ उसले चाहिँ के अरे म चाहिँ तँलाई घरमा राख्दै राख्दिनँ भनेर धम्क्याएको हुन्छ श्रीमतीलाई, र तेरो साथमा चाहिँ म किन बस्ने त, तैँले श्रीमतीलाई के दिएको छस्, तेरो श्रीमती भनेर मैले पाएको के छु, म पनि तँसँग बस्दिनँ, म नै तँलाई छोडिदिन्छु र समाजले चाहिँ तँलाई श्रीमतीले छोडेको भनेर चाहिँ सबले भन्नेछन् भनेर उसले श्रीमतीले ठुलो स्वरले कराएपछि छोराछोरीको लागि चुप लाग नभन, केही पनि नभन भनेर अन्तिममा चाहिँ सम्झौता गरेको हुन्छ र दुईजना मिलेर बस्छन्।
अब यो कथा निकै कथाहरूमा हामी प्रवेश गऱ्यौँ यसका विषयवस्तुहरूमा। अब हामी कार्यक्रमको करिब करिब उत्तरार्ध चरणतर्फ पनि आउँदैछौँ। यो कथाहरू आफ्ना जीवनका भोगाई हुन्। हामीले समाजका धेरै जिन्दगीहरू देखेका हुन्छौँ र धेरै उतार चढावहरू, सामाजिक सम्बन्धहरू अथवा चाहिने त्यो भित्रका संस्कार संस्कृतिका मनोविज्ञानका कुराहरू धेरै हामीले अध्ययन गरिरहेका हुन्छौँ, लेख्छौँ र आफ्नै कुराहरू पनि धेरै धेरै लेख्छ मान्छेले।
हजुर हजुर।
तपाईँले चाहिँ यसमा कहाँ चाहिँ आफूलाई राख्नु भएको छ?
म महिला हो। महिला विश्लेषणका कुरा मैले महिलाकै तर्फबाट लिएको हो। मैले अघि पनि भने म चाहिँ महिलाहरूसँगै सम्बन्धित संस्थामा काम गर्छु र त्यहाँ हामी 950 भन्दा बढी महिलाहरू छौँ। र महिलाहरूले चाहिँ उहाँहरूले खै सिनियर भएको नाताले हो अथवा सुरुदेखिको मलाई त्यहाँ देखेर हो के भएर उहाँहरूले आफ्ना कथाहरू चाहिँ मलाई सुनाउनुहुन्छ, व्यवहारिक कुराहरू। कतिजना मलाई के अरे भाइलाई सम्झाइदिनु न दिदी भन्दै पनि आउनुहुन्छ। उहाँहरूका कुरा सुन्दाखेरि वास्तवमै रुन मन लाग्छ, सुनिराखौँ जस्तो लाग्छ। कहिलेकाहीँ त सुन्दा सुन्दै भयो अब चाहिँ नभन्नु न, योभन्दा बढी चाहिँ म सुन्न सक्दिनँ भन्ने पनि हुन्छ होइन। र यी कथाहरू वास्तवमा मेरा साथीका, मेरा आफन्तका, मेरा समाजका, देशका सबै महिलाहरूका हुन्। कुनै पनि कथाकारले कथा लेख्दाखेरि आफ्ना कथा कति हुन्छन् र? एउटा होला अथवा एउटा प्याराग्राफमा आफ्नो भावना होला होइन, आफ्ना कुरा होलान्, तर पुरै कथा त कुनै पनि कथाकारको हुन्छ जस्तो लाग्दैन। 100वटा कथा कसैले लेख्छ भने कुन चाहिँ कथा कथाकारको हुन्छ र?
मान्छेको जीवन चाहिँ बुझि नसक्नु छ।
हजुर
अब आफैभित्र यति अनुभव अनुभूतिहरू हामीसँग हुन्छन् कि मान्छे चाहिँ एउटा लेखक चाहिँ साँच्चै स्पष्ट प्रष्ट पनि हुनुपर्छ, किनभने ऊ अर्काका कुराहरू खोतलेर लेखिरहेको हुन्छ है, तर आफ्ना कतिपय कुराहरू, पीडाका कुराहरू, सम्बन्ध कति चाहिँ प्रेमका कुराहरू, जति जसरी अघि चाहिँ एउटा गुड फ्राइडेको विषय उठाउनु भयो होइन, अब त्यस्ता चाहिँ आफै आफ्नै जीवनमा घटित पनि भइरहेका हुन्छन्।
हजुर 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 हजुर
तर आफ्ना कुरा चाहिँ भोलि समाजमा म नै भएर कसैले थाहा पाउला कि भनेर आफ्ना कुरा चाहिँ ढाँटेर अरूका कुरा चाहिँ बढी लेखिरहेको पनि आरोप लेखकलाई हुन्छ।
हजुर हजुर
तर कतिपय कुराहरू कतिपय लेखकले चाहिँ पुरै आफ्ना कथाहरूले पुरै पुरै पुस्तकमा चाहिँ आफ्नै आफ्नै पुरै कथाहरू पनि लेखिरहेका हुन्छन्।
हजुर हजुर
के लाग्छ तपाईँले आफूलाई नढाँटिकनै आफूभित्रका कति हिजोका बाल जवानदेखिका, हिजोका किशोर भएदेखिका, एउटा कुनै अब आफ्नो चाहिँ मन पराउने मान्छेहरूसँग आकर्षण भएको, उसँग चाहिँ बातचित भएका ती सम्झनाहरू र अहिले पछिल्लो अवस्थामा आफ्नो जीवन भगाइका क्रममा कतिपय आफ्ना घटनाहरू, ती कुराहरू कति भित्र राख्नु भएको छ कि यहाँ सबै लेख्नु भएको छ कि अब बाँकी छैनन् कि, यहाँले चाहिँ आफूलाई कति चाहिँ यहाँ पोख्नु भएको छ भन्ने कुरा मैले यहाँ सोध्न खोजेको हो।
हजुर हजुर हजुर। अब कुनै पनि साहित्यकारले अथवा कुनै पनि लेखकले आफ्ना कुरा लेख्नका लागि जीवनी प्रशस्त छ, जीवनी लेखेका हुन्छन्।
आफ्नै जीवन पर्याप्त हुन्छ,
जीवनीमा आफ्नै जीवन पर्याप्त हुन्छ, जीवनी लेखेका हुन्छन् र जीवनीमा सम्पूर्ण कुरा नढाँटिकन भन्नुपर्छ, इमान्दार भएर भन्नुपर्छ। यो कथा हो, मैले अघि नै भनिसकेँ, यो कल्पनामा आधारित छ होइन।
यहाँ कल्पना छ।
र यो कल्पनामा आधारित भएको हुनाले मैले यसलाई के अरे वास्तविक कथा पनि त भनेको छैन नि, किन वास्तविक कथा लेख्ने पनि कथाकारहरू हुनुहुन्छ, उहाँहरू पात्रहरूलाई देखाएर यो तेरै कथा हो भनेर भन्न सक्ने अवस्था पनि हुनुहुन्छ होइन। तर त्यो अवस्थामा म पुगिसकेको छैन, किनभने कसैले लालछना लाउँदाखेरि मेरो कथा किन लेखिस् भन्दाखेरि मैले यो कारणले लेखेँ भनेर भन्न सक्ने स्ट्यान्डमा त उभिनु पऱ्यो नि त मैले होइन। त्यसले यो सुरुवात हो मेरो, त्यो दिन पनि आउन सक्छन् होइन। हेर्दै जाउँ, लेख्दै जाउँ होइन।
साहित्यमा अवचेतन मन र दमित वासनाका बारेमा फ्राइड, एडलर र युङ जस्ता विद्वानहरूका धारणाहरू आफ्नै किसिमबाट विशिष्टीकृत छन्। कथाकार भूधरा उपाध्यायका धराश्रीभित्रका कथाहरूले नारी मनोविज्ञानसँग गाँसिएका त्यस्तै प्रेमिल विषयहरूमा आधारित रहेर वास्तविक प्रेमको परिचय र प्रभावबारे सोच्न बाध्य बनाएका छन्।
हजुर हजुर
नारी र पुरुष दुवैका मनमा प्रेमका अङ्कुरणहरू विद्यमान भए पनि के नारीहरूले सच्चा प्रेमको अनुभूति गरेका छन् त? प्रेमका नाममा कतै पुरुष प्रधान पितृसत्तात्मक सोचका कारण नारीहरूको प्रेमिल जीवनमाथि अन्याय त भएको छैन? कतै प्रेम र यौनलाई सँगसँगै हेर्ने दृष्टिकोण त विकसित भएको छैन? यस्ता जीवनसँग अभिन्न रूपमा गाँसिने प्रेमिल विषयहरूमाथि प्रकाश पारिएका सङ्कलित कथाहरूले विशेषतः नारीवादी चिन्तन, पुरुषको संकीर्ण मनोवृत्ति, यौनिक जीवनका सूक्ष्मतम तन्तुहरू, स्वार्थीपन र समकालीन सामाजिक एवं सांस्कृतिक विकृति जस्ता पक्षहरूलाई समेटेका छन्। अतः धराश्रीभित्रका अधिकतम कथाहरूले प्रेमिल जीवनमा नारी र पुरुषका आफ्नै रङहरू विद्यमान भएको अवस्थाबारे नै दिग्दर्शन गराएका छन्। प्रथम पुरुष दृष्टिबिन्दुमा लेखिएका यी हरेक कथाहरू मनोवैज्ञानिक दृष्टिले उच्च कोटिका देखिन्छन्। डाक्टर लेखप्रसाद निरौला उहाँले लेख्नु भएको छ यो यस विषयमा।
हजुर
यो गहन लेखाइ हो भन्ने मलाई लाग्छ।
हजुर
अब यहाँको अरू तयारीहरू के कस्तो रहेको छ अनि लेख्दाखेरि बाहिर प्रकाशनमा आइसकेपछि धेरै पुस्तकहरू त यहाँले अध्ययन गर्नुहुन्छ, गरिएको हुन्छ, एउटा स्रष्टाले गर्नुपर्छ अनि मात्रै लेख्न सक्छ।
हजुर हजुर हजुर
कस्ता कुराहरू चाहिँ अब कति सपाट चित्रणहरू पनि आएका छन्, जस्तै सामान्य वर्णनहरू पनि होइन, त्यसलाई छोट्याउन पनि सकिन्थ्यो, अझ कलात्मक बनाउन सकिन्थ्यो।
हजुर हजुर हजुर
तर सबै कुराहरू चिया खाएको, तरकारी काटेका कुराहरू होइन, मानिलिउँ न होइन, अब ती कुराहरू पनि अब पहिलो कथा सङ्ग्रह हो।
हजुर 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 हजुर।
कस्ता कस्ता चाहिँ कुराहरू चाहिँ परिष्कार गर्दै अघि बढ्नुपर्छ होला भन्ने चाहिँ यहाँले यो कथा सङ्ग्रह निकालिसकेपछि यसको पृष्ठपोषणबाट र आफूलाई पनि कस्तो लागेको छ?
यो पहिला त कस्तो भने मैले लेखेको कथा उत्कृष्ट छ भनेको जस्तो लाग्थ्यो। जब पुस्तकको रूपमा आएर पुस्तक पल्टाएर आफ्नै कथाहरू पढियो त्यति बेला चाहिँ अझै यसमा सुधार्ने ठाउँ त रहेछ नि भनेको जस्तो के, पूर्ण त भइसकेको रहेनछ, सुधार्ने ठाउँ रहेछ, हतार पो गरियो कि के हो किताब निकाल्न भनेको जस्तो त्यस्तो फिल चाहिँ हुँदो रहेछ। र अब लेख्दाखेरि चाहिँ धेरै सोचेर चाहिँ लेख्नुपर्छ कि जस्तो लाग्न थालेको छ। यी प्रारम्भिक अवस्थाका कथाहरू थिए होइन, र यो एउटा सङ्कलन भइहाल्यो। अब लेख्ने कथाहरू चाहिँ अझ परिष्कृत रूपमा आउनेछन् बाहिर समाजमा
अब लेख्दै जाँदाखेरि स्वतः आफै पनि परिष्कृत हुँदै जान्छन्। यो शिल्प हो एउटा, होइन, शिल्प हो, एउटा कला हो, आफै तिखारिँदै पनि जान्छ, राम्रो बन्दै पनि जान्छ।
जान्छ। हजुर हजुर हजुर
यहाँको अब लेखाइ अझै अगाडि बढ्छ नै।
हजुर
अब आफूले समग्रमा नेपालमा तपाईँले यो नारी मनोविज्ञानका कुराहरू, एउटा प्रेमिल जिन्दगीका कुराहरू, त्यो भित्रका असन्तुष्टिहरू, अतृप्त चाहनाहरू होइन, यी कुराहरू धेरै पोख्नु भएको छ।
हजुर
सामाजिक विषयहरू पनि उठाउनु भएको छ, महिलाका वृद्धका कुराहरू उठाउनु भएको छ।
हजुर हजुर
अब समग्रमा नेपाली समाजमा यत्तिको परिवर्तन भइसकेको छ देश, होइन?
हजुर हजुर
अब यो चाहिँ यो अवस्थामा आउँदाखेरि साँच्चै नै अब महिला चाहिँ कुन अवस्थामा उसको चाहिँ जिन्दगी कुन अवस्थामा आइसकेको छ, अथवा चाहिँ नै एउटा साँच्चै नै परिवर्तन भइरहेको अवस्था महिला स्वयंमा त्यो भूमिका निर्वाह गरेको छ छैन, र महिला अझै पनि धेरै प्रताडित भइरहेको अवस्था छ कि? अब यहाँ त एउटा लेखक हुनुहुन्छ, लेख्नु भएको छ, घरमा वातावरण पाउनुभयो, कतिले वातावरण पनि पाएको छैन।
हजुर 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 हजुर
अहिले धेरै साथ, समर्थन, सपोर्ट एउटा घरबाट पनि बाहिरबाट पनि महिलालाई छ,
छ हो। तर महिलाहरूको भूमिका चाहिँ अझ धेरै बढेको छ अहिले। पढे लेखेका छन्, घरमा बिहान बेलुका खाना पकाएर मात्र बस्न उनीहरू चाहँदैनन्, समाजमा बाहिर निस्किन खोजिरहेका छन् र कति राम्रा ठुल्ठुला पोस्टमा होइन जिम्मेवारी निभाइ पनि रहेका छन्। तर उनीहरूलाई चाहिँ यो भूमिका चाहिँ अझ दोहोरो तेह्रो भयो कि जस्तो लाग्छ। घरको भूमिका छँदैछ, बाहिरको पनि थपियो, बढी बोझ छ र एकदम बोझै बोझमा झन् हाँस्नै पो बिर्सिसके कि महिलाहरूले, त्यस्तो पनि लाग्छ क्या।
बढी बोझ छ।
अब पहिला पहिला त अब घरमा यसो काम गर्ने राख्ने ओर्ने पनि चलन थियो, अहिले त काम गर्ने मान्छे पाइँदैन भनेपछि घरको पनि सारा जिम्मेवारी उसैको काँधमा नै हुन्छ क्या।
अनि समाजका, राष्ट्रका जिम्मेवारीहरू।
समाजका, राष्ट्रका। अब त्यही अफिसमा काम गर्ने एउटा पुरुष 8 बजे घरमा जान्छ भने उसलाई कसैले प्रश्न उठाउँदैन, तर महिला पनि कामै गरेर जान्छ भने पनि ऊ फलानाकी श्रीमती त बिग्रिसकेछ, फलानाकी बुहारी त 8 बजे राति 9 बजे आएकी थिए हिजो पनि, उसलाई छोड्नलाई त मोटरसाइकल आएको थियो अथवा अफिसको गाडी भयो, किन आउँछ त्यसलाई गाडी छोड्न।
कसको मोटरसाइकलमा आएको थिए।
यस्ता कुराले धेरै चाहिँ तडपेर बस्नु परेको छ नारीहरूले। तर यो बिस्तारै परिवर्तन चाहिँ हुँदैछ, किनभने आज अर्काको बुहारीको कुरा गर्ने मान्छेले भोलि आफ्नो छोरी पनि त्यसरी नै जागिर खाएको हुन्छ होइन, र परिवर्तन चाहिँ हुँदैछ। आश गरौँ यो परिवर्तन अझै हुँदै जाओस्, महिलाहरूको अवस्था पनि राम्रो हुँदै जाओस् समाजमा।
हजुर, यहाँ कार्यक्रममा आउनुभयो, यो आफ्नो धराश्री यहाँको जुन कथा सङ्ग्रह हो, 18वटा कथाहरू हामीले यो भित्र राम्रैसँग प्रवेश गऱ्यौँ, यहाँभित्रका कुराहरू हामीले उठायौँ।
हजुर हजुर
अब यहाँको यो लेखन यात्रा अझै अगाडि बढिरहोस्, अझै परिष्कृत कृतिहरू आउन् र यो कृतिको पूर्ण सफलताको लागि पनि म यहाँलाई शुभकामना दिन्छु।
हस्
यसले समाजमा एउटा राम्रो छाप छोडोस् र सकारात्मक सन्देश दिन सकोस् र यसलाई लेखकीय ऊर्जा पनि यहाँलाई प्राप्त होस्।
हस्
मैले यो कार्यक्रमबाट यहाँलाई शुभकामना व्यक्त गरेँ।
हस्, धन्यवाद।
यहाँ आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, म यहाँलाई धन्यवाद दिन्छु।
हस् हस्, मेरो तर्फबाट धन्यवाद।
हजुर प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो धराश्री कथा सङ्ग्रहका स्रष्टा कथाकार भूधरा उपाध्याय। यतिन्जेलसम्म तपाईँले सुनेर हामीलाई साथ दिनुभयो, तपाईँप्रति म आभार व्यक्त गर्छु र अर्को हप्ता यस्तै साहित्यिक प्रस्तुति लिएर तपाईँ समक्ष आउने वाचा गर्दै अहिलेलाई सहकर्मी मित्र लक्ष्मण र ऋषिका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभ दिन।
Gorkha FM 93.